In SLC exam, so I did not pursue science stream and ultimately I missed this fantastic business opportunity that I have today. यो भनाइ मिस्टर मिनबहादुर गुरुङको रहेको छ। यहाँहरूलाई स्वागत छ। म एलएन काजी कार्की, मोटिभेसनल स्पिकर र बिजनेस कोच। आजको केस स्टडी भाटभटेनीको विषयमा। भाटभटेनीको 35 सालको अन्तरालमा कसरी बिलियन टर्नओभर हुन पुग्यो? यस्तो नेगेटिभ बिलिफ सिस्टम छ कि नेपाल सतीले सरापेको देश, यहाँ त न त बिजनेस न त विकास नै सम्भव छ। यस्तो मानसिकता आम नेपालीहरूको रहेको छ र नेपालमा बाहिरी अर्थात् इन्डियनहरू आएर चाहिँ बिजनेस गर्दाखेरि चाहिँ उनीहरू सफल भएको यहाँहरू हामी सबैलाई थाहा छ। र नेपालले चाहिँ बाहिरी देशमा गएर आफूले बिजनेसमा होस्, चाहे राजनीतिमा होस्, चाहे स्टुडेन्ट भएर होस् इत्यादि हर कुरामा चाहिँ उनीहरू सफल बन्न सक्छन् भने किन चाहिँ नेपालहरू स्वयं आफ्नो देश विकास अर्थात् देशलाई चाहिँ समृद्धतर्फ लान नसक्ने भन्ने त्यस्तो केही कुरा हुन्छ? बिल्कुलै हुँदैन। यो चाहिँ सिर्फ जो जसले चाहिँ नेपाल सतीले सरापेको देश हो भन्ने ठान्नुहुन्छ हो, उहाँहरूकै यस्ता सोचको कारणले गर्दाखेरि चाहिँ नेपालमा सम्भव भएको छैन। र नेपालमा हामी सबै कुरा गर्न सक्छौँ, देश विकास पनि गर्न सक्छौँ र बिजनेस पनि गर्न सक्छौँ। र प्लिज फ्रेन्ड, म सँगसँगै एकचोटि भन्नुहोस्, yes we can do it. नेपालमा विकास पनि सम्भव छ र नेपालमा बिजनेस पनि सम्भव छ। र आउनुहोस्, यस्तो नेगेटिभ बिलिफ सिस्टमलाई तोड्दै भाटभटेनी आज नम्बर 1 रिटेलर इन नेपाल बनेको छ। Full range of 2 lakhs product र 4000 इम्प्लोइ र 15 branch all over the Nepal बनेको छ। Let's go to flashback. Initial phase of Bhatbhateni. 35,000को लागतबाट single shutter of 120 square feet cold स्टोरमा एकजना इम्प्लोइ र 2000 पर डे सेल्सबाट सुरु भएको थियो। जति बेला सुपर मार्केट र डिपार्टमेन्ट स्टोर चाहिँ ठुला बडाहरूले सपिङ गर्ने ठाउँ भन्ने मान्यता आम नेपालीको थियो। आउनुहोस्, सुरु गर्न चाहन्छु भाटभटेनीको सफलताको राजबाट। Chairman and also managing director of Bhatbhateni Mister Minbahadur Gurung. उहाँ सानैबाट पढ्नमा तेज, इनर्जेटिक र डाइनामिक र चतुर हुनुहुन्थ्यो। मेघनाथ लम्साल सरको चाहिँ मोटिभेसनल थट्सबाट चाहिँ गुरुङ धेरै नै प्रभावित हुनुभएको थियो र उहाँले चाहिँ आफूमा he developed a strong belief in himself and was committed to work hard for success. बुवासँग 400 रुपियाँ लिएर इकोनोमिक्समा ब्याचलर डिग्री गर्न काठमाडौँ आएका गुरुङ मर्निङमा कलेज र डे टाइममा चाहिँ पार्ट टाइम जब गर्थे। हाम्रो माइन्ड यसरी ब्रेनवास गरिएको छ कि पैसा हुनेले मात्र बिजनेस गर्ने, तर यथार्थमा यो कुरा होइन। बिजनेस जादुको छडी होइन, आज लगानी गर्यो भोलिपल्टबाटै पेटीको पेटी आउनलाई। यहाँहरूलाई म एउटा गोल्डन स्टेटमेन्ट भन्न चाहन्छु, money attracts money? No, it's not. Strong vision attracts money. है, फेरि एकचोटि म दोहोऱ्याउन चाहन्छु, money attracts money? No, strong vision attracts money. Mister गुरुङमा चाहिँ एउटा क्षमता भएकोले र इकोनोमिक्सको स्टुडेन्ट पनि भएको कारणले गर्दाखेरि चाहिँ मिस्टर गुरुङले चाहिँ नेपाल ब्याङ्क लिमिटेड नेपालगञ्जमा जागिर पाउँछन् र 2 वर्ष त्यहाँ जागिर गर्छन् र 2 वर्ष पश्चात उनी काठमाडौँ आएर आफ्नो पढाइ मास्टर इन इकोनोमिक्सलाई पनि जारी राख्छन् र सँगसँगै पार्ट टाइम पनि जब गर्दै गरेका हुन्छन्। सकिसकेपछि आफ्नै क्लासमेट मिस सरिता गुरुङसँग उनले विवाह गर्छन् र हामी नेपालीहरूमा एउटा भनाइ या चलनै छ, यदि छोरो बिग्रियो भने चाहिँ बिहा गरिदिइहाल्नुपर्छ र ऊ छोरो सुध्रिन्छ भन्ने। र त्यस्तै गरी बिहा भइसकेपछि एउटा मान्छेमा अलिकति धेरै जिम्मेवारी पनि थपिँदै गएको नै हुन्छ र त्यस्तै गरी उनीहरूले सुरुमा चाहिँ पार्ट टाइममै जब गरिरहेका हुन्छन् र उनीहरूले चाहिँ एउटा कुनै ठाउँबाट गुड्सहरू किनेर, सामानहरू किनेर चाहिँ बेच्ने पनि गर्थे र यो प्रक्रिया नै आजको लार्जेस्ट रिटेलर अफ नेपालको फाउन्डेसन पनि हो भन्न सकिन्छ। र बिस्तारै उनीहरू दुवैजनाले चाहिँ सल्लाह गरेर चाहिँ अब जब छोडेर चाहिँ उनीहरूले फुल्ली रूपमा चाहिँ त्यो आफ्नो कोल्ड स्टोरलाई अघि बढाउने निर्णय गर्छन्। र जसरी मैले अगाडि भने जस्तै 35,000को लगानी र एकजना इम्प्लोइ राखेर चाहिँ एउटा सिङ्गल सटरबाट उनीहरूले सुरुवात गर्छन् र उनीहरूको सुरुवात दिनदेखि नै राम्रै रिजल्टहरू आइरहेको हुन्छ र पर डे 2000को सेल्स भइरहेको हुन्छ र उनीहरूले डे बाई डे त्यसलाई अपग्रेड गर्दै जान्छन् र उनीहरूले चाहिँ फाइनल्ली दुईवटा फ्लोर, एउटा फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर दुईवटामा कन्भर्ट गर्छन् र जसमा चाहिँ उनीहरूले 25 लाखको इन्भेस्टमेन्ट गरेका हुन्छन् र 11जना स्टाफ राखेका हुन्छन्। तर 2047 सालमा चाहिँ अनफर्चुनेटली त्यो स्टोरमा चाहिँ आगलागी हुन जान्छ र जसबाट चाहिँ उनीहरूको फाइनेन्सियल क्राइसिस आउन जान्छ, उनीहरू टोटल्ली लसमा जान्छन्। त्यतिखेरको त्यो आगलागी चाहिँ मेरो लाइफको एउटा टर्निङ पोइन्ट हो, आफ्नो बिजनेसलाई चाहिँ मोर सिरियसली टेक ओभर गर्नुपर्छ भन्ने कुरा पनि भन्नुहुन्छ मिस्टर गुरुङ। 3 वर्षपछि चाहिँ उहाँहरूले भाटभटेनी डिपार्टमेन्ट स्टोर भनेर चाहिँ दर्ता गर्नुहुन्छ र it is not possible to stop at a failure when you have a great vision. Wow! आफ्नै भवन बनाएर चाहिँ बिजनेसलाई अघि बढाउने भन्ने कुरा अघि बढाउनुहुन्छ र दुवैजना मिस्टर गुरुङ र मिस गुरुङको चाहिँ हरेक बिजनेस स्ट्राटेजीमा चाहिँ ठुलो योगदान रहेको छ। दुईजना सल्लाह सुझाव गरेर चाहिँ अघि बढ्ने गरेका छन् र यहाँहरूले हेर्न सक्नुहुन्छ आजको भाटभटेनी, जसमा मिस्टर गुरुङको एउटा राम्रो खासियत यो भाटभटेनीको केसमा चाहिँ उहाँले चाहिँ कस्टमरहरूको निडलाई चाहिँ क्याच गर्न सक्नुभएको थियो। किनकि नेपालमा जतिखेर चाहिँ यो डिपार्टमेन्ट सुपर मार्केटहरू चाहिँ ठुलो बडाहरूले मात्रै सपिङ गर्ने माहौल हो भन्ने जुन एउटा विश्वास थियो, त्यसलाई चिरेर चाहिँ एकदमै पछिसम्मको सोचेर चाहिँ यो आम मानिसले पनि यो डिपार्टमेन्ट स्टोर चाहिँ सपिङ गर्न सक्छन् भन्ने उहाँको जुन त्यो विचार थियो, त्यसले चाहिँ कस्टमरहरूलाई चाहिँ एकदमै क्याच गर्न मद्दत पुर्याएको छ र उहाँले चाहिँ कस्टमरको निडलाई क्याच गर्न सक्नुभएको छ। र यति मात्रै होइन, उहाँका चाहिँ एउटा बिजनेसम्यानमा हुनुपर्ने कैयौँ गुणहरू थिए, जस्तै प्यासोनेटेड, अप्टिमिस्टिक है, रिस्क टेकर। अभियसली यो रिस्क टेकर थियो किनकि तत्काललाई त भाटभटेनीको सम्भव थिएन, तर उहाँले 10 वर्ष अगाडि त यसको सम्भावना देख्नुभएको थियो। इटिसी कारणले गर्दा यहाँहरूले हेर्न सक्नुहुन्छ आजको भाटभटेनी। भाटभटेनीको आफ्नै एउटा ठुलो विशाल बिल्डिङ रहेको छ, जसमा चाहिँ पार्किङको सुविधा, लिफ्टको सुविधा र वेल म्यानेज गरिएको छ। एभ्री फ्लोरमा डिफ्रेन्ट प्रडक्ट्सहरूलाई राखिएको छ। त्यहाँ मल्टी ब्रान्डहरू र एज वेल एज लोकल प्रडक्टहरू पनि पाउन सक्नुहुन्छ भने त्यहाँ डेलिभरी र क्वालिटी प्रडक्टहरूमा राखिन्छ र सरसामानहरू चाहिँ सरल र सुलभ छ र त्यहाँ चाहिँ family environment as well as family super market पनि भन्न सकिन्छ। त्यहाँ हजुरले भेट्न सक्ने किचनवेयरका सामानहरू, स्पोर्ट्स टोयहरू भयो, गिफ्ट कार्ड एन्ड फ्लावरहरू भयो, लिक्वर भयो, लिक्वरमा चाहिँ अल्कोहलहरू पाइन्छ, क्लोथिङ, त्यहाँ बच्चा बच्ची केटाकेटी सबैको लागि क्लोथिङहरू पनि पाइएको छ भने बाट बाहिर निस्किँदाखेरि चाहिँ हामीलाई लाग्छ कि हामी नेपाल छैनौँ, हामी विदेशबाट आइरहेको छौँ, त्यस्तो खालको एउटा अनुभूति पनि हामीले पाउन सक्छौँ। 4000 इम्प्लोइहरू रहेका छन् यो भाटभटेनीमा, तर 90% इम्प्लोइहरूमध्ये चाहिँ फिमेलहरूलाई राखिएको छ। अब त्यसको reason behind what I don't know है, तर 90% फिमेलहरू चाहिँ त्यसमा जब छन्। यो महिलाहरूको लागि एकदमै राम्रो कुरा पनि हो। यसको समराइज गर्दाखेरि चाहिँ यहाँहरूलाई म भन्न चाहन्छु, बिजनेस भनेको धेरै पैसा हुनेले मात्र गर्ने भन्ने कुरा होइन। बिजनेस भनेको जो कोही पैसा हुने या नहुनेले पनि गर्न सक्छ, तर यसको मेन कडी भनेको चाहिँ स्ट्रङ भिजन हुनु पर्यो है। तपाईँहरूले चाहिँ स्ट्रङ भिजन सहित एउटा प्रपोजल बनाउनु भयो भने यहाँहरूले चाहिँ पैसा नहुँदा पनि इन्भेस्ट चलाउन सक्नुहुन्छ, ताकि इन्भेस्टरहरूलाई यदि तपाईँको भिजन राम्रो लाग्यो भने उहाँहरूले स्पोन्सर गर्न सक्नुहुन्छ, इन्भेस्ट गर्न सक्नुहुन्छ। कोही पनि, जस्तै हामीले फेसबुकको कुरा गर्न सक्छौँ, फेसबुकमा पनि इन्भेस्टरहरू हुनुहुन्छ। त्यस्तै इलोन मस्कले स्पेस एक्स खोल्नुभएको छ, त्यसमा पनि इन्भेस्टरहरू छ। इन्डियाको ओला पनि हेर्न सक्नुहुन्छ, त्यहाँ पनि इन्भेस्टरहरूले खोलिएको छ। र इम्पोर्टेन्ट कुरा चाहिँ is vision है। र अनि अर्को कुरा साइन्स अफ कस्टमर पनि भन्न सकिन्छ, जहाँ चाहिँ कस्टमरको निड र डिमान्डलाई चाहिँ यदि बुझ्न सक्नु पर्यो र त्यो अनुसार चाहिँ हजुरहरूले सानैबाट सुरु गरे तापनि त्यसलाई एकोर्डिङ टु निड चाहिँ अपग्रेड गर्दै लान सक्नुहुन्छ। र मिनबहादुर गुरुङले केही टिप्सहरू पनि भन्नुभएको छ, त्यो जस्ताको त्यस्तै यहाँहरूमा सुनाउन चाहन्छु। फर्स्टमा टेक अ रिस्क है, कुनै पनि कुरा गर्दा चाहिँ हामीले रिस्क लिन जरुरत पर्छ। त्यसपछि अप्टिमिस्टिक, प्यासोनेट र निड क्याच गर्न सक्नुपर्छ है। र त्यस्तै गरी according to time which is suitable भन्ने कुरा पनि हामीले फाइन्ड आउट गर्नुपर्छ र रेस्पेक्ट टु your जब भन्नुभएको छ। के तपाईँहरू चाहनुहुन्छ म यस प्रकारको भिडियो बनाऊँ? कमेन्टमा भन्नुहोला। म तपाईँहरूको लागि तपाईँहरूले भने बमोजिमको भिडियो बनाउनेछु। लाइक र सेयर अवश्य गर्नुहोला। तपाईँहरूको एउटा लाइक र सेयरले हाम्रो हौसला र प्रेरणा बढ्नेछ। अरूको सेयरको माध्यमबाट तपाईँहरूले यो हाम्रो भिडियो हेर्नुभएको हो भने please do subscribe our channel.